धन्यवाद। आज चाहिँ लोकसेवा, शिक्षक सेवा र प्रदेश सेवा तथा अन्य संस्थानले लिइराखेको प्रथम पत्रमा तपाईलाई स्वागत छ। भिडियोलाई सुरु गर्दैछु। तपाई यहाँ स्क्रिनमा हेरिराख्नु भएको छ नेपालको प्राचीन इतिहास, जुन मैले गोपाल वंशको, अहिर वंशको र किराँत वंशको पहिलो चाहिँ भिडियो बनाइसकेको छु। यदि तपाई त्यो भिडियो हेर्नुभएको छैन भने त्यो एकचोटि स्क्रोल गरेर तल चाहिँ तपाई हेर्न सक्नुहुन्छ। भिडियोलाई सुरु गर्छु। आजको लिच्छवि काल स्वर्णकाल भनिन्छ। स्वर्णकाल भनेर कुनलाई चिनिन्छ भने लिच्छवि काललाई चाहिँ यो चाहिँ स्वर्णकाल भनेको लिच्छवि काल हो। खास गरेर त्यो अंशु वर्मालाई नै सबैको श्रेय जान्छ। अब यहाँनिर प्रश्न सोधेको प्रश्न के छ, यो नम्बर सुरु गर्छौँ। शासन अवस्था सुरु अर्थात् लिच्छवि काल चाहिँ कहिले चाहिँ शासन अवस्था सुरु गरेको छ भने ईसापूर्व 300 मा चाहिँ सुरु गरेको छ। र इतिहासको स्वर्णयुग भनेर पनि चिन्ने काल कुन हो? लिच्छवि वंश हो। यो परीक्षामा सोधिसकेको र आउने दिनमा अति नै महत्त्वपूर्ण भएको कारणले गर्दा यहाँनिर पस्किएको छु। त्यसपछि लिच्छवि कालको चाहिँ शासन अवधि कति वर्ष रहेको थियो भनेको 800 वर्ष। यो पनि लोकसेवामा सोधिसकेको प्रश्न छ। सुपरफास्ट जीकेमा तपाईँलाई स्वागत छ। जुन पछि आउनुभएको साथीहरूलाई प्रथम राजा अर्थात् लिच्छवि कालको चाहिँ प्रथम राजा कुन हो भनेको जयदेव प्रथम रहेको छ। त्यस्तै नेपालमा आगमन यो कहाँबाट आएको हो भने लिच्छवि वंशहरू चाहिँ जुन भारतबाट आएको छ। भारतको कुन ठाउँबाट आएको छ प्रश्न सोधिसकेको हो। वैशाली मुजफ्फरपुर जिल्ला पर्ने एउटा वैशाली भन्ने ठाउँ छ मुजफ्फरपुर, जुन अहिले चाहिँ बिहारको एउटा परिचित चाहिँ जिल्ला रहेको छ मुजफ्फरपुर, त्यहाँनिर एउटा वैशाली छ, त्यहाँबाट चाहिँ लिच्छवीहरू चाहिँ आएको थियो। त्यसपछि चाहिँ अर्को प्रश्न छ कि धान, चामल तथा घिउ तेल नाप प्रयोग गर्ने एकाइ के भन्नुहुन्थ्यो? मनिका। मनिका भन्थ्यो चाहिँ एकाइलाई के भन्थ्यो? मनिका अनुसार चाहिँ नाप तौल घिउ दही नाप्ने गर्दथ्यो। अनि काठमाडौँ उपत्यकामा सबभन्दा लामो समय मनाइने जात्रा कुन हो? रातो मच्छिन्द्रनाथ जात्रा हो। यो करिब 6 महिनासम्म मनाइन्छ। नेपालको इतिहासमा नै सबभन्दा बढी समयसम्म मनाउने जात्रा कुन हो भनेको रातो मच्छिन्द्रनाथ हो, जुन चाहिँ कति दिन चल्छ भने 6 महिनै चल्छ। र त्यसपछि अर्को प्रश्न रहेको छ कि सिकाली जात्रा खोकनाको नेवार समुदायले मनाउने गरेको पनि पाइन्छ। खोखरा सिकाली जात्रा कसले मनाउँछ भने यो चाहिँ खोखना नेवार समुदायले मनाउने गर्छ। त्यसपछि अरू प्रश्न सोधेको रहेको छ जुन चाहिँ बैरागी जात्रा कुन जिल्लामा मनाइएको छ? यो पनि लोकसभामा प्रश्न सोधिसकेको कुरा छ। त्यो चाहिँ जुम्ला जिल्लामा चाहिँ बैरागी जात्रा मनाउने गरिएको छ। त्यसपछि छ शिक्षाको माध्यम, लिच्छवि कालमा शिक्षाको माध्यम के थियो भन्ने प्रश्न पनि सोधिसकेको छ। त्यो बेला चाहिँ संस्कृत र पाली भाषामा वा संस्कृत वार्तामा चाहिँ त्यो बेला शिक्षा दिने गर्दथ्यो। त्यसपछि छ कि लिच्छवि राजाहरूको वंश कुनबाट आएको छ भने सूर्यवंशी थियो। लिच्छवि राजाहरू सूर्यवंशी थियो, त्योबाट चाहिँ आएको थियो। त्यसै चाहिँ तामाको उद्योग सञ्चालन गर्ने अनि स्थान कुन हो भनेको ताम्राकुटशाला चाहिँ त्यो बेला लिच्छवि कालमा चाहिँ सञ्चालन गरेको थियो। त्यसपछि चाहिँ लिच्छवि कालको अरू थप चाहिँ मानदेव राजाको बारेमा हामीलाई जान्न बुझ्न एकदम जरुरी छ, किनभने मानदेवसँग सम्बन्धित कयौँ प्रश्न चाहिँ लोकसभामा सोधिएको छ। जस्तै मानदेवले चाहिँ कति समयसम्म राज्य गरेको भने 521 देखि 562सम्म चाहिँ मानदेवले चाहिँ सुरु गरेको थियो। मानदेवको चाहिँ कसको छोरा थियो भनेको महिदेवको छोरा थियो। अनि बुवाको थियो भने धर्मदेव थियो। अनि यसलाई प्रमाणिक राजा भनेर कसलाई चिनिन्छ भने मानदेव। यो प्रश्न सोधिसकेको हो। मानदेवलाई किन प्रमाणिक राजा बनेको भने उनको चङ्गु नारायणको शिलालेखबाट चाहिँ सम्पूर्ण कुराहरू तथ्य सत्य पाएकोले गर्दा उहाँलाई प्रमाणिक राजाको रूपमा नै चाहिँ मानिन्छ। मानदेवलाई चाहिँ प्रमाणिक राजा भनेर चिन्ने राजा कुन हो भनेको मानदेव हो। त्यसपछि छ राजा मानदेवको कामहरू के के छ भने यो पनि प्रश्न यसबाट सोधिएको हो। भिडियोलाई अलिक फास्ट गरौँ। नेपालमा शान्त र स्थिर शासन व्यवस्था कायम गर्ने राजा को हो भनेको मानदेव नै हो। प्रश्न विचार गर्दै गर्नुहोला, चारैतिरबाट ध्यान केन्द्रित गरेर चाहिँ बुझ्नुहोला, अध्ययन गर्नुहोला। चङ्गु नारायणको मन्दिर कसले स्थापना गरेको भने मानदेवले गरेको हो। मानगिरीको निर्माण कसले गरेको भनेको मानदेवले गरेको हो। मनाङ नामक मुद्रा प्रचलनमा ल्याउने राजा कुन हो? मानदेव हो। र यो मनाङ मुद्रामा चाहिँ एकातिर भोग्नी र अर्कातिर मनाङको चाहिँ चित्र राखेर भोग्नी भन्यो मानदेवको चाहिँ स्वास्नी रहेको छ। र त्यसपछि प्लानचौक मन्दिरको निर्माण कसले गरेको भने मानदेवले नै चाहिँ गरेको हो। त्यसपछि लिच्छवी कालको एउटा धेरै महत्त्वपूर्ण सुवर्णकाल।
प्रसारण गराउने अंशुवर्माको बारेमा जानकारी लिन आवश्यक नै छ, किनभने यो पनि लोकसेवामा कयौँ पटक प्रश्न सोधेको कारणले गर्दा आज अंशुवर्माको पनि विषयवस्तुबाट चाहिँ प्रश्न यहाँ निकालेको छु। अनि जस्तै अंशुवर्माको शासनकाल भनेको 662 देखि लिएर 678 सम्म जम्मा 16 वर्ष चाहिँ शासन गरेको हो। त्यसपछि चाहिँ नेपालको इतिहासमा आदर्श शासक भनेर कसलाई चिनिन्छ भनेको अंशुवर्मालाई चिनिन्छ। त्यस्तै यिनको शासनकाललाई लिच्छवि कालको स्वर्ण युग भनेर चिन्ने कुन काल हो भनेको अंशुवर्मालाई नै चाहिँ स्वर्णयुगको काल भनेर चिनिन्छ। त्यसपछि चाहिँ छ महासमान्त कलाभिमानी पशुपति पादानुगृहित पदावली धारण गर्ने राजा कुन हो भनेको अंशुवर्मा नै हो। हिन्दू र बौद्ध दुवै धर्म मान्ने राजा कुन हो भनेको अंशुवर्मा नै हो। अंशुवर्मा ठाकुरी वंशको बहिनी भोगदेवी र छोरी भृकुटीलाई चाहिँ अंशुवर्माले चाइनाको सङजङ गम्पोसँग चाहिँ भृकुटीको चाहिँ विवाह गरेको थियो र त्यसको चाहिँ दानमा चाहिँ त्यो भनेको मञ्जुश्रीको चाहिँ यहाँनिर गौतम बुद्धको चाहिँ स्थापना मूर्ति चाहिँ दिएको इतिहासकारले पनि जनाएको छ। र अंशुवर्मापछि राजा गद्दीमा चाहिँ आसीन हुने व्यक्ति कुन हुन्? उदयदेव। उदयदेवलाई पुनः त्यसको राज्यकाल उसले फिर्ता गरिदिएको हो, किनभने अंशुवर्मा चाहिँ उसको पैतृक रूपबाट चाहिँ राजा भएको होइन, उसले चाहिँ केही समयको लागि चाहिँ राज सञ्चालन गरिदिनको लागि मात्र 16 वर्ष चाहिँ राज गर्यो। पछि उदयदेवको चाहिँ उहाँको सन्ततिको लागि चाहिँ हस्तान्तरण गरिदिएको हो। उहाँले पैतृक रूपबाट राजा भएको होइन, उदयदेवलाई सोपिदिएको रहेछ। र अंशुवर्माको कामहरू निम्नानुसार छ। कैलाशकूट भवन कसले बनाएको हो भने अंशुवर्माले नै बनाएको छ। त्यस्तै चाहिँ बालकको सालनाल काट्ने चलन चलाउने राजा कुन हो भनेको यो प्रश्न लोकसेवामा सोधिसकेको हो, त्यो अंशुवर्मा नै हो। त्यस्तै चाहिँ लिच्छविकालको अझ थप राजा नरेन्द्र देवको बारेमा जानकारी लिनुपर्ने हुन्छ, किनभने लोकसेवामा यो टपिकबाट पनि प्रश्न निकालिएको हो। राजा नरेन्द्र देवको शासनकाल 702 देखि लिएर 736 सम्म अनि जम्मा 34 वर्ष राज्यकाल सम्हालेको हो। अनि लिच्छविकालीन आकाशको पूर्णचन्द्र भन्ने चिन्ने राजा कुन हो भनेको राजा नरेन्द्र देव नै हो। प्राण र पुराण नामक मुद्रा चलन चलाउने राजा कुन हो? नरेन्द्र देव नै हो। पन र पुराण यो प्रश्नमा लोकसभाले सोधिसकेको हो। अनि एक पुराणमा चाहिँ 16 पन हुने गर्दछ। त्यस्तै महाराजाधिराज परम भट्टारकको पदावली धारण गर्ने राजा कुन हो भनेको नरेन्द्र देव हो। त्यस्तै चाहिँ अझ लिच्छविकालसँग महत्त्वपूर्ण चाहिँ प्रश्नहरू यहाँनिर राखिएको छ, किनभने यो पनि लोकसभामा कुनै न कुनै विधिबाट प्रश्न सोधिएको हो, त्यसकारण एकीकृत गरेर यो भिडियो प्रस्तुत गरिएको छु। त्यसपछि छ स्वयम्भूको ज्योतिलाई छोपी सोमाथि चैत्यको निर्माण गर्ने राजा कुन हो? प्रचण्ड देव हो। त्यस्तै आधुनिक काठमाडौँको निर्माता कुन हो? गुणकामदेव हुन्। भृकुटीले तिब्बत जाँदा सँगै लगेको भिक्षु कुन हो? शिला मन्जु रहेको छ। त्यस्तै सम्राट अशोककी छोरी चारुमतीको विवाह कोसँग भएको छ? देवपालसँग गराएको हो। र द्वैध शासन व्यवस्थाको सुरुवात कसले चलाएको छ? बसन्त देवले चलाएको छ। शिला लेखमा स्वस्ति नेपाल सभ्य लेख्ने राजा कुन हो? उदयदेव हो। तिब्बतमा शरण लिने लिच्छवी राजा कुन हो? भास्कर देव हुन्। ठाकुरी वंशका प्रथम राजा हुन्। नेपालको सबैभन्दा पुरानो मन्दिर कुन हो? स्वयम्भूनाथको मन्दिर रहेको छ। अशोक स्तम्भमा प्रयोग भएको भाषा कुन हो? पाली भाषा प्रयोग भएको हो। त्यसपछि लिच्छवी कालमा ललितपुरको पुरानो नाम के हो? युगग्राम रहेको छ। ध्रुवदेवको पालामा द्वैध शासन चलाउने ध्रुवदेव र जिष्णुगुप्त रहेको छ। र यो चाहिँ लिच्छवी वंशसँग सम्बन्धित समेटेर विशिष्ट प्रश्नहरूको सङ्गालो रहेको छ। यो भिडियो यदि मन पर्यो भने मेरो भिडियोलाई लाइक गरिदिनु होला। यदि मेरो च्यानलमा तपाईँ पहिलोचोटि हुनुहुन्छ भने लाइक र सब्सक्राइब गर्नुहोला र यस्तै प्रकारको यदि तपाईँलाई भिडियो चाहिन्छ भने बेल आइकन थिच्नुहोला ताकि पहिलो भिडियो अब तपाईँको स्क्रिनमा आउनेछ। धन्यवाद।